Welcome back to my YouTube channel Suraj online सपोर्टमा साथीहरूलाई तपाईँलाई यो सशस्त्र प्रहरी बलमा अनलाइनबाट कसरी आवेदन दिन सकिन्छ भन्ने तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। सबै साथीहरू हेर्नुहोला, तपाईँहरूले अनलाइनबाट फर्म भर्दा चाहिँ के के कुराहरू फाइदा हुनेछ र तपाईँले के के कुराहरू हुने छैन भन्ने म सबै कुराहरू सम्पूर्ण कुराहरूमा यस भिडियोमा दिनेछु। जानै पर्दैन, अनलाइनबाट नै भर्न सक्नुहुन्छ तपाईँहरूले र अनलाइनबाट भर्दा चाहिँ एकदमै ठिक हुन्छ भनेर म सबै कुराहरूले यस भिडियोमा हुनेछु र यस भिडियोलाई लास्टसम्म हेरिदिनु होला र यस भिडियोलाई एकचोटि सब्सक्राइब गरिदिनु होला साथीहरू र लाइक पनि गरिदिनु। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्टमा सुझाव दिनुहोला। ल भिडियो धेरै समय लिँदैन तपाईँहरूलाई र यस भिडियोलाई सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, अनलाइनबाट हेर्नुभयो साथीहरू, अनलाइन फर्म भर्दा तपाईँले किन्न जान सजिलो हुँदैन। अनलाइन फर्म एप्लाई गर्दा तपाईँहरू फर्म किन्न जान झन्झट हुँदैन, एउटा मुक्त हुनु। यहाँ दिएछ साथीहरू, म्यानुअल फर्म गल्ती भएमा सच्याउनु टिपोट सहारा लिनुपर्ने, तर अनलाइन फर्म भर्दा केही सच्याउनु टिपोट र छरितो किसिमको सच्याउन सकिन्छ है साथीहरू। यहाँ रहेको छ। अर्को चाहिँ छ यहाँ उम्मेदवारहरूले, अर्को रहेको छ यहाँ उम्मेदवारहरूले एकपटक व्यक्तिगत विवरण भरिसकेपछि अन्य समयमा दरखास्त पेश गर्दा ती विवरणहरू एकचोटि उम्मेदवारहरूले एकचोटि व्यक्तिगत विवरण भरिसकेपछि अन्य समयमा दरखास्त पेश गर्दा विवरणहरू पटक पटक भरिरहने पेश हुँदैन। बुझ्नुभयो साथीहरू। र तपाईँको जन्ममिति फर्म भर्न योग्य छ कि छैन तपाईँको अनलाइन फर्म भर्ने बेलामा नै जानकारी पाउन सक्नुहुन्छ। यसले तपाईँलाई आवश्यक झन्झटबाट मुक्त गराउँछ। र अर्को चाहिँ भनिएको छ साथीहरू, फर्म गर्दा हालको उमेर हिसाब गर्न पर्ने समस्या नपर्ने जन्ममितिको आधारमा आफै हिसाब हुनेछ। फर्मलाई अर्कोमा छ, फर्मलाई सुरक्षित बनाउन बारकोडको प्रयोग गरिएको छ। र अर्को छ यहाँ, कुनै पनि डिभिट मोबाइल आइप्याडबाट इन्टरनेट प्रयोग गरी अनलाइन फर्म भर्न सकिन्छ है साथीहरू। हेर्नु, पिसीबाट पनि भर्न सक्नुहुन्छ, म आफ्नो खुदै व्यक्तिगत मोबाइलबाट पनि भर्न सक्नुहुन्छ, आइप्याडबाट भर्न सक्नुहुन्छ साथीहरू। र आफूले भरेको फर्म आफैसँग पनि रहने, अनलाइन भरेपछि डिसिजन हुने भएकोले आफूले चाहिएको बेलामा प्रिन्ट पनि गर्न सकिनेछ साथीहरू। र प्रहरी बल भर्ना सम्बन्धी अनलाइन पोर्टलहरू रहेछ। प्रहरी बल अनलाइन पोर्टलहरू के के रहेछन् म भन्दैछु है साथीहरू। सशस्त्र प्रहरी बलको भर्ना सम्बन्धी अनलाइन पोर्टल वेबसाइट रहेको छ। इन्टरनेट ब्राउजरमा राखी पेज खोल्ने उम्मेदवारहरू यही हुन्। ल भिडियो लामो हुन्छ, हेर्नु होला साथीहरू। यहाँ फर्महरू कसो यही वेबसाइट हालेपछि तपाईँले यस्तो खालको एउटा फर्म देख्नुहुन्छ। यी हेर्नु साथीहरू, तपाईँलाई यस्तो खालको एउटा फर्म हेर्न सक्नुहुन्छ। यहाँ यस्तो खालको फर्म हेर्न सक्नुहुन्छ। यहाँ हुन्छ अनलाइन रेगुलेटरी सिस्टम रिक्वायरमेन्ट। अनि तपाईँले यहाँ जन्ममिति, नागरिकता नम्बर, नागरिकता जारी गरिएको राम्रोसँग भेरिफाई गर्नुहोस्। पछि केही समस्या, पछि केही सच्याउन पेश भयो विवरण मागिने छैन भनेर भनेको छ है साथीहरू। जन्ममिति र नागरिकता नम्बर आफ्नो सबै कुराहरूले एकदम क्लियर रूपमा भर्नुहोला साथीहरू, कि मिस्टेक नहोस् भनेर। अर्को चाहिँ यहाँ 2 नम्बरमा दिएछ, तल देखाइएको फर्ममा आफ्नो व्यक्तिगत विवरण पुरा रूपमा भरी सेभ र कन्टिन्यूमा क्लिक गर्नुहोस्। एकचोटि पुरा फर्म भरेपछि साथीहरू एकदम आफ्नो यो पुरै विवरणहरू सही छ कि गलत छ भनेर एकचोटि सच्याउनु होला। सच्याइसकेपछि बल्ल चाहिँ यो सेभ र कन्टिन्यूमा क्लिक गरेर अगाडि बढ्नु होला साथीहरू। यदि नेपाली टाइप गर्ने आउँदैन भने रोमनमा टाइप गरी स्पेस थिच्नुहोस्। उस्तै नेपाली टाइप गरी किबोर्डमा स्पेस थिच्नुहोस् र नेपाली हुनेछ। चिन्ह भएमा। अर्को 3 नम्बरमा साथीहरू छ, रेजिस्ट्रेसन फर्म भरिसक्नु भएको छ भने एप्लाई अनलाइन फर्ममा क्लिक गर्नुहोस् र सबै महलहरू अनिवार्य भर्नुभयो र भेरिफाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। यो सबै अनिवार्य रेजिस्ट्रेसन फर्ममा भरिसक्नु भएमा एप्लाई फर्ममा क्लिक गर्नुहोस् है साथीहरू। क्लिक गरिसकेपछि तपाईँले सही छ सही छैन भनेर त्यो पनि एकचोटि सच्याउनु होला, ख्याल गर्नुहोला।
यदि कुनै गल्ती छ भने त्यसलाई सच्याइदिनु होला। यो नोटमा के भनेको छ, यदि तपाईँले व्यक्तिगत विवरण भर्नु भएको छैन भने अगाडि बढ्न सक्नुहुन्छ। रजिस्ट्रेसन फर्म दर्ता गराइए र मात्र अनलाइन फर्म भर्दा अनलाइन फर्म एप्लाई गर्न सक्नुहुनेछ। 4 नम्बरमा तल उल्लेखित फर्ममा अनिवार्य गरिएको विवरण पूर्ण रूपमा भरी सेभ कन्टिन्यूमा क्लिक गर्नुहोस्। यो तल जति यो देखाइएको छ नि, यो पुरै साथीहरू, यो तल यो जति चिन्ह देखाइएको त स्वागत त्यो अनिवार्य भर्नै पर्छ, स्टार खालेको र यो देखाएको जति भरिदिनुहुन्छ नि सबै कुराहरू चाहिँ यो अनिवार्य भर्नै पर्छ। र भरिसकेपछि एकचोटि फेरि यो सच्याउन हेर्नु होला। सब वर्ष त्यही त्यही देखाइएको छ। एकचोटि म यो भिडियोमा यसो जुम इन गरिदिएछु, तपाईँहरूले एकचोटि भिडियो पज गरेर हेरेर बल्ल यो चाहिँ तपाईँहरूले हेरेर जानुहोला। भनेछ फाइनली सबमिट यो रिकर्डमा क्लिक गरिसकेपछि तल उल्लेखित फर्मको मेसेज आउँछ। यो हेर्नु होला साथीहरू, एउटा फर्मको स्याम्पल देखाइएको छ। यो फर्मको स्याम्पल हो।